र हेर्नुहोस् है साथी हो मित्रगण हो, कहिले कहिले पनि खै मेरो आँखाकै अगाडि मात्रै परेको हो कि के हो कि, मेरो आँखाको अगाडि त्यस्तै कुरो मात्रै पर्छ फेरि क्या, आँखाको अगाडि पनि दिमागको अगाडि पनि। अब एक्चुअली मैले भन्नु खोजेको कुरा चाहिँ के हो, जसमा कि यो रोड हेर्नुहोस् है, यो रोड हेर्नुहोस्, गाडी कुदाउनुको लागि बनाएको रोड कि खै के को लागि बनाएको आफै हेर्नुहोस् रोड, म भनिरहनु पनि पर्दैन, रोड हेर्नुहोस् है, लु रोड डेभलपमेन्ट हेर्नुहोस् है, डेभलपमेन्ट, आहा लो अचम्म खालको डेभलपमेन्ट हेर्नुहोस् त, टोपी उडाउन आँटिसक्यो म त हावाले मित्रगण हो। डेभलपमेन्ट चाहिँ कस्तो अरे, रोडलाई हेर्नुहोस्, म जहाँ जहाँ हिँड्छु शब्दलाई सुन्नुहोस्, रोडलाई हेर्नुहोस्। यो रोड चाहिँ के कुद्नु चाहिँ बनाएको, अचम्म लागिरहेको छ, न गाडी कुद्छ न के कुद्छ, 15-20 लाख 25 लाख जस्तोको रोड। अब हेर्नुहोस् है, अलरेडी यहाँ पहिला दामी सिमेन्टको बाटो थियो, अब खनखान पारेर यो रोड बनायो, ठिकै छ बनायो, राम्रो कुरो हो यो रोडहरू बनिनु हो। तर अब यो रोड चाहिँ यहाँ आएर न यता न उताको, अब यो न यतै जाओस् न उतै जाओस् न कतै जाओस्, के को लागि यो रोड बिचमा 25-30 लाख रुपियाँ चाहिँ किन खर्च हावामा? केही त यसको पनि सहुलियतहरू हुनु पर्थ्यो कि पक्कै गाडी कुद्नु पर्थ्यो होइन, मजा आउँथ्यो नि त त्यो इन्भेस्ट भएको हिसाबले हो भने। मोटामोटी यो रोड बनिनुमा कम्ती भनेको पनि 40-50 लाख रुपियाँ त आएको थियो होला नि त होइन र? हावामै थियो, कहाँ गयो गयो त्यो। अब मोटामोटी भनेको मात्र कति आएको थियो, त्यसको विषयवस्तुको बारेमा त मलाई थाहा हुँदैन, तपाईँहरूलाई त म भनि नै रहने गर्छु। तर अब हावामै के अब न यता न उता न कता के गरेको गरेको यस्तै विषयवस्तु ल्याइ लिएर चाहिँ म भन्ने गर्छु कि अब जे कुरो पनि गर्दाखेरि चाहिँ सक्षम होस् न हौ, कम्प्लिटली होस् न। मैले देखेको कुरो केही दार्जिलिङमा कुनै केही चिज नै कम्प्लिटली छैन, जे कुरो पनि म देखेको छु अधुरो अधुरो हो। यानि कि 100 डेजको कामहरू अस्तितिर खोलिँदै थियो, बनिँदै थियो, 100 डेजले बरु डेभलप भन्ने कुरो हुँदै थियो, गर्दै पनि थियो, देखेको म आँखाले मैले हो। अहिले त त्यो डेभलपहरू पनि कहाँ हराउनु सुरु भयो, कता कसले खाँदैछ खाँदैछ अब हो। र भन्नै पर्दाखेरि चाहिँ मैले हेर्नुहोस् है के भन्नु खोजेको भने नि, यो 100 डेजको कामहरू चाहिँ जबलेस यानि कि काम नभएको मान्छेहरूको लागि चाहिँ बनाइदिएको यो सरकारले। तर अहिले चाहिँ नोकरीदारहरूको मात्रै छ 100 डेजको कामहरू पनि हो। अब त म त यसको पनि विषयवस्तुहरूलाई खोदाल्ने छु, खोदाल्छु कि यस्तो खोदाल्छु कि कुम्लै खोल्दैछु कि त्यो कुम्लोभित्र चाहिँ के के चाहिँ रहेछ। अब म त फेरि अब मान्छे तपाईँहरूलाई थाहै छ हो, विषय र वस्तुलाई लिएर हेर्ने मान्छे हो म, खुदै त विषयवस्तु हो, मेरो लाइफ विषयवस्तु हो र म हरेक विषयवस्तुलाई नै निहाल्ने गर्छु। म त फेरि अलिकति पनि समय चाहिँ पाउनै हुँदैन है फेरि क्या, अब हात पनि गलिसक्यो यो स्टिङ बोकेर बर्बर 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 गरेकोले म अब के गर्नु, मेरो त कामै यही भइसकेको छ अब चाहिँ हो। र भन्नै पर्दाखेरि चाहिँ म अब घर पनि आइपुग्न आँटेको छु र अब भोक पनि लागेको छ, गएर टन्न खाना खाने हो। त्यहाँबाट चाहिँ फेरि खाना खाएको बादमा चाहिँ म फेरि कहाँ निस्किनेवाला छु भिडियोमै थाहा पाइहाल्नुहुन्छ, म कहाँ निस्किनेवाला छु, के गर्नेवाला छु, के खानेवाला छु, कति बेला सुत्नेवाला छु र कति बेला उठ्नेवाला छु, एभ्रिथिङ म देखाइदिने गर्छु हो। र विषयवस्तुहरू त झन् तपाईँहरूलाई म भन्ने नै गर्छु होइन, म चाहिँ के भन्ने गर्छु हरेक चिजको विषयवस्तु र नर्साइदिनुहोस् तपाईँहरू विषयवस्तुलाई लिएर भन्यो भनेर कतिजना व्यक्तिहरूलाई लाग्ला, तर डाइरेक्टली म त जे देख्छु त्यही भन्छु है, किनकि मेरो चाहिँ भन्ने कामै नै हो, किनकि भ्लगरको कामै नै भ्लग बनाउने हो, अन्त अरू कुरो त के भन्नु र। र जस नौ चिल्ड भएर भनिदिएको, जतिजना पनि ले हेर्नुहुन्छ भिडियो र बुझ्ने प्रकारले हेरिदिनुहोस्, नकारात्मक सोचहरू नराखिदिनुहोस्। र के भन्नु खोजेको यसको विषय अनि वस्तुलाई चाहिँ निहाल्न जरुरी छ। र फाइनली म साथी हो मित्र गर्नु म चाहिँ अब घर आइपुगेको छु र यहीँसम्म मात्र हो आजलाई ल चिल्ड भएर चाहिँ म तपाईँलाई भनिदिँदैछु म घर आइपुगेको छु। र अब म चिल्ड भएर के गरिदिनेवाला छु, फर्स्ट अफ अल मेरो च्याच्या मेन्द्राहरूलाई हेरिदिनेवाला छु, किनकि मेरो च्याच्या मेन्द्राहरूले चाहिँ के चाहिँ गर्दै रहेछौ। अरे मेरो च्याच्या मेन्द्राहरू त टन्न भएर सुति आएको रहेछ है मित्रगण हो, देख्नुभयो।
यी म त चिल्ड मान्छे हो। र जय गोर्खा भन्दै यति नै है।